हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्डसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र त्यसमा पनि इन्सुरेन्स कम्पनीको च्याप्टरहरूलाई अथवा इन्सुरेन्स कम्पनीको पाटोलाई पहिले हामी सिद्ध्याउनेछौँ, त्यस पछाडि पेन्सन फन्डका प्रब्लमहरू पनि चर्चा गर्नेछौँ भन्ने एउटा प्लान बनाएर हामी क्रमबद्ध रूपमा इन्सुरेन्स कम्पनीकै प्रब्लमहरू गर्ने क्रममा छौँ है। ल, यसै अन्तर्गत आज मैले यो 2019को क्वेसन नम्बर 3लाई यहाँहरूमा सम्बोधन गर्ने मनसायले उपस्थित भइसकेको छु र यो टाइपको प्रश्न पनि हामीलाई इक्जाममा सोध्ने गर्छ है, अथवा इन्सुरेन्स कम्पनीबाट इन्सुरेन्स कम्पनीको यो टाइप्सको प्रश्न पनि हामीलाई इक्जामिनेसनमा सोधेको पनि छ, आउन पनि सक्छ। त्यसो हुँदा यो प्रश्न आयो भने कसरी यसलाई समाधान गर्न सकिन्छ भनेर पनि हामी हेर्नेछौँ है। अब यसो हेर्दाखेरि यहाँ विभिन्न रेसियोहरू दिएका छन् होइन, जसरी कमर्सियल ब्याङ्क म्यानेजमेन्टमा पनि रेसियोहरू थिए होइन, रेसियो एनालाइसिसकै पाटोहरू थिए, त्यस्तै गरी यहाँ पनि एक दुईवटा रेसियो रहेछ हो भनेपछि यही रेसियोसँगै सम्बन्धित भएर हामी यो क्वेसन समर्पित भएर यसैको बारेमा बुझ्ने प्रयत्न गर्नेछौँ। ल, अब अलिकति हेर्नुहोस् त साथी, यो इन्सुरेन्स कम्पनी हो। हुन त रेसियो भनेको एउटा एनालाइसिसको टुल्स हो, त्यो जताततै पनि प्रयोग हुन सक्छ। के कमर्सियल ब्याङ्क कि अरू manufacturing, non manufacturing, merchandise companies के इन्सुरेन्स कम्पनीज, सबैको रेसियो पर्फर्मेन्स एनालाइसिस गर्ने हो भने सबैको रेसियो त आखिरी निकाल्नै पर्छ होइन। त्यसो हुँदाखेरि इन्सुरेन्स कम्पनीका पनि केही रेसियोहरू निस्किँदा रहेछन् जुन हामीलाई सोधिएको छ। आउनुहोस् त के भनिएको छ। The following information is provide to you about an insurance company भनेको छ। एउटा इन्सुरेन्स कम्पनीसँग सम्बन्धित केही डाटाहरू हामीलाई यहाँ देखाइएको छ है। अनि यहाँ के भनियो भन्दाखेरि प्रिमियम अर्न भन्यो। पहिलो नम्बरमा प्रिमियम अर्न भनेको कम्पनीले कति प्रिमियम उठाउँछ भनेको है। एक वर्षमा 290 मिलियन प्रिमियम उठाएछ है, यो कुरा भयो। अब लसेस इन्क्लुड भनेको छ। के हो त यो लसेस इन्क्लुड भन्ने हो भने, लसेस इन्क्लुड भनेको इन्सुरेन्स कम्पनीले घाटा खाएको भनेको होइन नि। लस इन्क्लुड भनेको जति अब इन्सुरेन्स कम्पनीको अब्जेक्टिभ चाहिँ के हुन्छ भन्नुहोस् त, कसैलाई लस भयो भने, कसैको ड्यामेज भयो भने त्यो क्षतिलाई पूर्ति गरिदिनु, कसैको लाइफै ड्यामेज भयो अथवा कसैको फिजिकल गुड्स ड्यामेज भयो, त्यो life insurance, non life insurance company त दुईवटा हुन्छ मैले भनिहालेँ। त्यसो हुँदाखेरि कुनै पनि क्षतिमा पूर्ति गरिदिनु इन्सुरेन्स कम्पनीको मुख्य उद्देश्य हो। त्यसो हुँदाखेरि लसमा क्लेम भएको अमाउन्ट चाहिँ त्यो त खर्च हो नि त, होइन र? यो त एक तरिकाले खर्च हो नि होइन, एक तरिकाको खर्च है। फेरि खर्चै हो हुन त, तर एक्सपेन्सेसमै सबै एक्सपेन्सेसै हो भन्न चाहिँ मिलेन फेरि है, मैले बुझ्नको लागि भनेको। त्यो लसमा कति क्लेम भयो त है, इन्सुरेन्स हाम्रो कम्पनीमा कति क्लेम आयो भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यसो हुँदा losses include rupees 240 million भनेको 290 मिलियन प्रिमियम उठाउँदाखेरि 240 मिलियन चाहिँ क्लेम आएछ है। अनि अर्को छ लस एडजस्टमेन्ट एक्सपेन्सेस भनेको छ, त्यो लसेसहरूलाई एडजस्ट गर्नको लागि, हेर्नको लागि जानु पर्यो होला, खोज्नु पर्यो होला, अथवा मूल्याङ्कन गर्नु पर्यो होला, धाउनु पर्यो, के के गर्नु पर्यो, 36 मिलियन पैसो खतम, सक्यो। अनि कमिसन्स एन्ड अदर एक्सपेन्सेस भनेर अब संस्थागत खर्च हुन्छ, अरू अरू कमिसन्स हुन्छ, यावत कुराहरू गरेर कमिसन्स गरेर 20 मिलियन हाम्रो खर्च भएछ। अनि डिभिडेन्ड टु पोलिसी होल्डर भनेर 12 मिलियन डिभिडेन्ड बाँडेको छ। 12 मिलियन डिभिडेन्ड भनेको यो चाहिँ बोनस स्वरूप दिने गर्छ कि होइन। लसेसको त्यो भर चाहिँ भरपाई त लसेसको भरपाई भइहाल्यो, त्यो त इन्सुरेन्स कम्पनीले गर्नु नै पर्छ। त्यसको अलावा पनि आफ्ना चाहिँ पोलिसी होल्डरहरूलाई उनीहरूको चाहिँ खेर नजाओस् त्यो पोलिसी भनेर हामीले कमाएको नाफा पनि केही सेयर गरौँ न भनेर डिभिडेन्ड स्वरूप उनीहरूले दिने गर्छन्, त्यो 12 मिलियन सेयर गरेछन्। अर्को भनेको छ इन्भेस्टमेन्ट इन्कम भनेको छ। यो इन्भेस्टमेन्ट इन्कम भनेको चाहिँ कस्तो इन्कम हो भने इन्सुरेन्स कम्पनीले इन्भेस्टमेन्ट गरेको हुन्छ है। हामीसँग पैसा उठाएर लगेर इन्सुरेन्स कम्पनीले खुत्रुकेमा त राख्दैन, पक्कै पनि कतै न कतै त लगानी गर्छ, किनभने त्यो त ह्युज फन्ड कलेक्सन हुन्छ। हेर्नुहोस् त, प्रिमियम मध्येबाटै 290 मिलियन भनेको छ। यो 290 मिलियन भनेको त लरतरो रकम होइन, निकै रकम हो हैन? अब यो त एज अ हिसाबमा दियो। अब वास्तविक एउटा रियल लाइफमा पनि, रियल इन्सुरेन्स कम्पनीहरूमा पनि त फन्ड त लार्ज कलेक्सन्स हुन्छ, day by day, year by year, हैन, विकली मन्थली गर्दै जाने हो भने त यो त टन्नै फन्डहरू हुन्छन्। ती फन्डलाई कुनै न कुनै एउटा निश्चित सुरक्षित ठाउँमा इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यो नै के हो त? इन्भेस्टमेन्ट इन्कम हो। त्यहाँबाट कति इन्कम भएछ? 30 मिलियन इन्कम भएछ है। ल, अब यति कुरा हामीलाई देखाइसकेपछि अब हामीले निकाल्नुपर्ने के हो त भन्दाखेरि विभिन्न रेसियोहरू निकाल्नुपर्ने छ। अब रेसियो निकाल्न पहिले आधार चाहिन्छ साथी है, आधार चाहिन्छ। के को आधारमा रेसियो हेर्न खोजेको भन्ने हुन्छ। कमर्सियल ब्याङ्कका प्राय रेसियोहरू हामी केमा हेर्थ्यौँ? अपरेटिङ इन्कम हेर्थ्यौँ है, अपरेटिङ इन्कम। अब मलाई भन्नुहोस् त, कमर्सियल ब्याङ्कको अपरेटिङ इन्कममा के पर्थ्यो? Interest expenses, sorry, interest income plus non interest income दुवै जोड्दाखेरि बल्ल अपरेटिङ इन्कम आउँथ्यो। अब कमर्सियल ब्याङ्कको लागि अपरेटिङ इन्कम भने जस्तो हाम्रो इन्सुरेन्स कम्पनीको लागि के हुन्छ भन्नुहोस् त? इन्सुरेन्स कम्पनीको लागि पक्कै पनि प्रिमियम अर्न हुनुपर्छ, होइन र? त्यसो हुँदा यी जति पनि रेसियो क्यालकुलेसन हुन्छन् प्रिमियम अर्नको आधारमा क्यालकुलेसन्स हुन्छन् है। एउटा कुरा के विचार गर्नु भने तपाईँले रेसियोमा तपाईँहरू कन्फ्युजन हुन सक्छ, होइन? रेसियो त निकाल्ने, तलमुनि के राख्ने, यो पर्सनली मलाई पनि विद्यार्थी कालमा कन्फ्युजन लाग्ने कुरा। अनि म चाहिँ कसरी बुझ्थेँ भने आखिरी हाम्रो रेसियो भनेको जहिले पनि इन्कमको आधारमा क्यालकुलेसन्स हुने रहेछ, हैन? यदि सर्टेन रेसियोहरूदेखि बाहेक है, म सबै इन जेनरलको कुरो गरिराखेको छुइनँ, ती कुराहरूलाई आफूले पनि कहाँ अपवाद पर्छ भनेर विचार चाहिँ गर्नु पर्यो। तर हेर्नुहोस् त, कमर्सियल ब्याङ्क हुँदाखेरि पनि प्राय जसो रेसियोजहरू जस्तै मार्जिन निकाल्ने रेसियोजहरू, अरू अरू खर्चका रेसियोहरू केमा हुन्थे त भन्दाखेरि इन्कममा हुन्थे, होइन त? त्यसो हुँदाखेरि उनीहरूको इन्कम भनेको अपरेटिङ इन्कम थियो। अब कोही चाहिँ अब कुनै कम्पनी एउटा चाहिँ सेल्स ओरिएन्टेड छ, म्यानुफ्याक्चरिङ कम्पनी छ भने उसको प्राय रेसियोहरू सेल्समा हेरिन्छ, होइन? सेल्समा हेरिन्छ। त्यसो हुँदाखेरि हुन त अरू अरूमा पनि हेरिन्छ, सबै रेसियो कहाँ सेल्समा हेरिन्छ भन्ने प्रश्न आउला, तर मैले भन्न खोजेको के भने मुख्यतया प्रमुखत धेरै जस्तो रेसियोहरू सेल्समा हेरिन्छ, ब्याङ्कको हेर्ने भने अपरेटिङ इन्कममा हेरिन्छ। हो, त्यस्तै गरी इन्सुरेन्स कम्पनीका रेसियोजहरू हामी केमा हेर्छौँ? प्रिमियम कलेक्सनमा हेर्छौँ। त्यसो हुँदाखेरि प्रिमियम अर्न भनेर 200 मिलियन छ, यो नै सबै रेसियोका आधारहरू भइदिए my dear student. त्यसो हुँदाखेरि यही आधारमा लिएर हामी फर्दर क्यालकुलेसन्स गर्छौँ। ल हेर्नुहोस् त साथी, अब रेसियो मैले निकाल्न थालेँ है। यो गिभन तानिराख्न परेन किनभने हामीलाई गिभनै फर्ममा दिएको छ, के गिभन तान्ने र। त्यसो हुँदाखेरि क्यालकुलेट the loss ratio भनेको छ है। रिक्वायर्ड वान भनेर लेख्छु, त्यस पछाडि हामी निकालौँला। ल, required one, calculations of loss ratio, calculations of loss ratio हो, क्यालकुलेसन्स अफ लस रेसियो भन्यो। लस रेसियो निकाल्नको लागि के हुन्छ त भन्दाखेरि loss ratio is equals to loss incurred, loss ratio भनेको यही है, लस इन्क्रुड भनेको हो, losses incurred amount, losses incurred by हाम्रो के हुन्छ त टोटल प्रिमियम अथवा प्रिमियम अर्न भन्नु पर्यो। ल, प्रिमियम अर्न्ड है, ल amount loss incurred by premium earn भनेको छ। लसेस इन्क्रुड भनेपछि हाम्रो कति छ त 240 बाई 290 मिलियन, 240 बाई 290 मिलियन। अब 240 बाई 290 गर्ने हो भने कति भयो त भन्दा 240 बाई 290 भनेको हाम्रो कति भयो 82.76, 82.76% यति बराबरको जति प्रिमियम उठाइयो 82% चाहिँ लसकै कभर गर्नमा गयो भनेको है। अब अर्को छ हाम्रो लस रेसियोदेखि बाहेक अर्को के छ भन्दाखेरि एक्सपेन्सेस रेसियो छ है, एक्सपेन्सेस रेसियो छ। क्यालकुलेसन्स अफ एक्सपेन्सेस रेसियो यो आई नम्बरमा दिउँ है, आई नम्बरमा, यो दोस्रो नम्बरमा। Calculations of expenses ratio, expenses ratio, expenses ratio। अब एक्सपेन्सेस रेसियो भनेको एक्सपेन्सेस रेसियो। अब एक्सपेन्सेस रेसियो के हुन्छ त भन्दाखेरि टोटल एक्सपेन्सेस है, टोटल एक्सपेन्सेस। अनि अघि मैले भने जस्तै सबै रेसियोहरू प्रिमियम अर्नको आधारमा चाहिँ क्यालकुलेटेड हुन्छन्। त्यसो हुँदाखेरि प्रिमियम अर्न है is equals to 240 भनेको 240 भए जस्तै अब यहाँ एक्सपेन्सेसहरू कति छन् त हेर्नुहोस् त। एक्सपेन्सेस त म त दुईटा देख्दैछु, एउटा लस एडजस्टमेन्ट एक्सपेन्सेस 36 मिलियन र अदर एक्सपेन्सेस भनेर 20 मिलियन भनेपछि 36 प्लस 20 गर्नु पर्यो। 36 मिलियन प्लस 20 मिलियन। आधार के त? आधार त्यही 290 प्रिमियम सङ्कलन गरेको जति भनेपछि 36 प्लस 20 बाई 290 भनेको के छ भन्दा 19.31%, 19.31% is our answer है। क्यालकुलेसन्स अफ एक्सपेन्सेस रेसियो निकाल्ने 31 पोइन्ट, सरी, 19.31। अब अर्को के छ भन्दा डिभिडेन्ड रेसियो छ। डिभिडेन्ड रेसियो भनेको डिभिडेन्ड पनि त आखिरी खर्चै त हो होइन, डिभिडेन्ड दिएको भन्ने कुरा हो। डिभिडेन्ड रेसियो तेस्रो नम्बरमा dividend ratio, dividend ratio is equals to dividend paid by premium earned, premium earned। Dividend चाहिँ कति चाहिँ दिएछ त भन्ने कुरा आउँछ नि त। डिभिडेन्ड कति दिएछ भन्दाखेरि एकपल्ट हेर्नुहोस् त, डिभिडेन्ड कति दिएछ? जम्मा जम्मी 12 मिलियन डिभिडेन्ड बाँडेको छ है, 12 मिलियन डिभिडेन्ड बाँडेको छ। अनि कहाँबाट आयो त यो पैसा भन्दाखेरि त्यही 290बाट हो। यो आधार हो है साथी, आधार, आधार, आधार किन यसरी निकालिन्छ भन्ने हो भने यो हेर्नुहोस् त, यो लस यति लस बराबरको पैसो तिर्यो नि यो 240 मिलियन, त्यो पैसो कहाँबाट ल्याएर तिर्यो? स्रोत त्यही प्रिमियम होइन, प्रिमियम उठे जतिबाट त्यही त तिर्ने हो, अरू त पैसै भए पो तिर्नु होइन। अनि एक्सपेन्सेस यत्रो भएको छ, यो कहाँबाट तिर्यो? यही 290बाट तिर्यो हो। त्यही भएर क्या साथी, सबैको आधारै त्यही प्रिमियम उठाउनु, कम्पनी चल्नुदेखि लिएर कम्पनीका सम्पूर्ण क्रियाकलापहरू त्यही प्रिमियमबाट नै सञ्चालन हुने भएको कारणले गर्दा हरेक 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 यहाँ पनि, यहाँ पनि, यहाँ पनि। अब डिभिडेन्ड त बाँड्यो, कहाँबाट बाँड्यो? त्यही 290 मिलियन, अर्को त छैन भए पो। त्यसो हुँदाखेरि सबैको आधारै यही भएको कारणले गर्दाखेरि यो यहाँ रहन गयो है त। त्यसो हुँदाखेरि मैले गरेँ 12 by 290 million is equals to 4.14% is equals to 4.14% is our answer है। डिभिडेन्ड रेसियो आयो। अब अर्को के छ त भन्दाखेरि अब हामीलाई सोधेको छ कम्बाइन्ड रेसियो भनेको छ। कम्बाइन्ड रेसियो भनेको सबैलाई जोड भनेको, कम्बाइन गर्नु भनेको टोटल गर्नु होइन त। अनि कम्बाइन्ड रेसियो चाहिँ के केलाई जोड्नु भन्दाखेरि एक्सपेन्सेस एक्सपेन्सेसलाई जोड्नु, आउटफ्लो आउटफ्लोलाई जोड्नु। हेर्नुहोस् त, यो लस रेसियो पनि आउटफ्लो नै हो, 82% रकम यहाँबाट आउटफ्लो भएको छ। यो एक्सपेन्सेस रेसियो पनि आउटफ्लो नै हो, 19% रकम यहाँबाट आउटफ्लो भएको छ। अनि डिभिडेन्ड रेसियो पनि के हो त? आउटफ्लो नै हो। डिभिडेन्ड तिर्नु परेपछि आउटफ्लो भएन कम्पनीका लागि हो। त्यसो हुँदा यो तिनैवटा खर्च हुन्, यो तिनैवटा खर्च हुन् भने तिनैवटा खर्चलाई के गरिदिनु त? कम्बाइन्ड गरिदिनु, त्यसलाई भन्छौँ हामी कम्बाइन्ड रेसियो। त्यही हो कुरा, कम्बाइन्ड रेसियो भनेको त्यही हो। त्यसो हुँदाखेरि अब हामी निकाल्ने 4 नम्बरमा combined ratio, calculations of combined ratio, calculations of combined ratio, calculations of combined ratio है। अब कम्बाइन्ड रेसियो हामीले निकाल्ने हो भने कम्बाइन्ड रेसियो निकाल्ने हो भने combined ratio is equals to combined ratio is equals to के हुने भयो त भन्दा पहिले लस रेसियो है, पहिले लस रेसियो प्लस त्यस पछाडि एक्सपेन्सेस गरेको छ एक्सपेन्सेस रेसियो, लस गरेको छ लस रेसियो, एक्सपेन्सेस गरेको छ एक्सपेन्सेस रेसियो, अनि डिभिडेन्ड तिरेको छ डिभिडेन्ड रेसियो। त्यति तिनवटा त हो खर्च हैन, डिभिडेन्ड रेसियो यति तिनवटा त हो खर्च। त्यसमा लस रेसियो छ हाम्रो 87 पोइन्ट समथिङ प्रतिशत, 87, 82.76%, 82.76%। एक्सपेन्सेस रेसियो छ हाम्रो 19.31%, 19.31 पर्सेन्टेज र डिभिडेन्ड रेसियो छ हाम्रो 4.14 पर्सेन्टेज, 4.14 पर्सेन्टेज। र सबैलाई सम गर्ने हो भने भयो कति? 82.76%, 19.31% र 4.14% is equals to हाम्रो भयो 106.21%। कति खर्च भएछ? 106.21% is our total. Combined ratio means total expenses. Combined ratio total भन्नुको अर्थै के हो त? टोटल एक्सपेन्सेस निकालेको, यही हो कुरा, बस यति मात्रै। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यो सक्यो है सबै, ए नम्बरको हामीले सकायौँ। अब हामीलाई बी नम्बरमा फकाई फकाई के सोध्दैछ भन्दाखेरि do you think that insurance company is profitable without investment income? के तपाईँलाई लाग्यो अब यति क्यालकुलेसन्स गर्दा, त्यो कम्बाइन्ड रेसियो शुद्ध क्यालकुलेसन्स गरिराख्दा के तपाईँलाई लाग्यो त यो हाम्रो इन्सुरेन्स कम्पनी, कुन इन्सुरेन्स कम्पनी नाम दिएको रहन्छ छ त यो कम्पनी चाहिँ प्रफिटमा भन्ने कुरा हो भने प्रफिटमा छैन। किन छैन हेर्नुहोस् त, हाम्रो खर्चै 106% छ, अनि एक सय, अब 100 भएको भए खर्च र नाफा बराबरी, किनभने इन्कम त 100% हो। अब 100% इन्कम गरेर 106% गरेपछि त 6% त घाटामा भयो। I don't think, मलाई त लागेर अब देखियो खुरुखुरु होइन। त्यसो हुँदाखेरि लेखिदिने। अब हेर्नुहोस् त, do you think भनेको छ, I don't think, अब लेखिदिनु पर्यो, थिङ्क सोधेको छ, I don't think, B number है, I don't think the investment company, sorry, the insurance company is in profit because